पूर्व प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भने जसरी के सरकार ढल्ने लागेको हो त। गभर्नर नियुक्तिमा गठबन्धनमा खटपट भएको जिकिर। केपी शर्मा ओली र शेरबहादुर देउवाबीच के के विषयमा भयो त छलफल। विदेशबाट फर्किएका युवकमाथि विमानस्थलमा प्रहरीले किन गर्यो त दुर्व्यवहार? सर्वोच्च अदालतले ओली र देउवालाई राहत प्रदान गर्यो। गभर्नर आकांक्षीको सूची छोटिँदै पेट्रोल र डिजेलको मट्टीतेलको मूल्य कुन वर्गमा कति सस्तियो यसरी। शिक्षकहरू विद्यालय फर्कन सरकारको आह्वानदेखि संसदको बजेट अधिवेशन बोलाउने राष्ट्रपति समक्ष सिफारिससम्म यसको पुरा जानकारी। चीनसहित काठमाडौँको यी ठाउँहरूमा गयो भूकम्पको धक्का। नारायणगढ बुटोल सडक खण्डका साना पुलहरू सम्पन्न। स्थानीय वायुको प्रभाव कायम। यी प्रदेशमा वर्षातको सम्भावना। माओवादी केन्द्रको जागरण अभियान प्रचण्ड सहितको टोली बर्दघाटमा पुग्यो। नारायणगढ बुटवल सडक खण्ड दाउन्ने खण्डका 22वटा साना पुल निर्माणका काम सकियो। सुनसरीमा गोली प्रहार घटना, 3 जना पक्राउ। गोर्खा जितगढी पदयात्रा सेनाको टोली पाल्पामा। स्थानीय वायुको प्रभाव पहाडी क्षेत्रमा हल्का वर्षा, हिमपातको सम्भावना हिमाली भूभागमा। आज देशको अधिकांश भागमा मौसम सफा रहने। काङ्ग्रेस महामन्त्री थापा मध्य प्रदेशमा जाँदै। सरकारले प्रतिगामी शिक्षा ऐन जारी गरी सार्वजनिक शिक्षकलाई ध्वस्त बनाउन खोज्दैछ सोमनाथ गिरी। काउन्सिल अध्यक्ष भए आक्रामक, निराशा मात्र समाचार हो त। देशमा स्थानीय वायुको प्रभाव यस्तो रहने आजको मौसमको जानकारी। कानुन पनि चाहियो भनिरहनु पर्ने हो र शिक्षकहरू झन आक्रोशित मुद्रामा अगाडि बढ्दै शिक्षक महासंघले सडक आन्दोलनलाई निरन्तरता दिने। काठमाडौँ उपत्यकामा भूकम्पको धक्का महसुस, मानिसहरूको भयो भागाभाग। शिक्षक आन्दोलन रोकिँदैन, अझै सशक्त पारेर लैजान्छौँ। शिक्षक आन्दोलन र सरकारी उदासीनता कहिले होला त समस्याको समाधान? सुनसरीमा गोली प्रहार प्रकरणमा 3 जना पक्राउ, 2 जना फरार। काठमाडौँ उपत्यकामा भूकम्पको धक्का महसुस भएपछि मानिसहरूको बिहानको निद नै खुल्यो। एका बिहानै काठमाडौँमा भूकम्पको धक्का। संघीय संसदको अधिवेशन वैशाख 12 गतेको लागि आह्वान गर्न सिफारिस। चट्याङ लागेर 2 जना घाइते। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको हातमा ओली सरकारको आयु। केपी शर्मा ओली र शेरबहादुर देउवा बीच कुरो मिलुन्जेलसम्म सरकार ढल्दैन, कुरो नमिल्नाको अर्को दिन सरकार ढल्ने भनाई। शिक्षकको माग सम्बोधन गर्न संघीय संसदको अधिवेशन आह्वान गर्ने सरकारको निर्णय। के नेपाली काङ्ग्रेसले सरकार छोडेर माओवादी केन्द्रसँग सरकार बनाउँदैछ त? यसको पुरा जानकारी। मानव अधिकार आयोगले भन्यो शिक्षकहरूको समस्या यथाशीघ्र समाधान गर। चट्याङ लागेर खाना खाँदै गरेका 2 जना घाइते। रवि लामिछानेको मुद्दामा कागजात अपलोड गर्न सर्वोच्च अदालतको आदेश। हिमाल प्रेसकर्मी किरण पौडेललाई आशिष स्मृति पत्रकारिता पुरस्कार। निलम्बमा परेको 4 महिनापछि वृन्दाले भेटिने एमाले अध्यक्ष ओलीलाई पार्टीमा निलम्बन। पाण्डेलाई ओलीले नै बोलाएर गरे भेट, दिए यस्तो सुझाव। र अध्यक्ष प्रचण्डले भने भ्रष्टाचारी बिचौलिया र दलालहरू मिलेर सरकारबाट हट्न बाध्य पारेका हुन्, मेरो सरकार त्यसरी ढालियो। ओली देउवाको भेट गभर्नर नछान्ने काङ्ग्रेसको दावी। अयोध्यामा राम मन्दिर बमले उडाइदिने धम्की, सुरक्षा व्यवस्था कडा। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। काठमाडौँ उपत्यका र आसपासका क्षेत्रमा बुधबार बिहान भूकम्पको धक्का महसुस भएको छ। नेपालको उत्तरी सीमा नाकाबाट 18 किलोमिटर टाढा चीनको डेङ्जे भन्ने स्थानलाई केन्द्रबिन्दु बनाएर 5 म्याग्निच्युडको भूकम्प गएको राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रले जनाएको छ। भूकम्प बुधबार बिहान 4:05 गएको हो। पछिल्ला दिनमा जाजरकोट जिल्लाका विभिन्न स्थानलाई केन्द्रबिन्दु बनाएर लगातार भूकम्पको धक्काहरू गइरहेको छ। केन्द्रका अनुसार मंगलबार बिहान 4:53 बजे जाजरकोटको कुसे गाउँपालिकाको पैङ्क भन्ने स्थानलाई केन्द्रबिन्दु बनाएर 4.4 म्याग्निच्युडको भूकम्प गएको थियो। गत सोमबार राति 9:31 बजे पनि जाजरकोटको पेङ्क भन्ने स्थानलाई केन्द्रबिन्दु बनाएर 4.1 म्याग्निच्युडको भूकम्प गएको थियो। कुसे गाउँपालिकाको पेङ्कलाई केन्द्रबिन्दु बनाएर गएको भूकम्पका कारणले कुनै क्षति भएको नभएको बारे कुनै विवरण भने प्राप्त भएको छैन। केन्द्रका अनुसार गत चैत्र 21 गते साँझ 8:07 8:10 सो स्थानलाई केन्द्रबिन्दु बनाएर भूकम्पको धक्का गएको थियो भने एक भूकम्प गएको थियो। पहिलो भूकम्प 5.2 म्याग्निच्युडको र दोस्रो भूकम्प 5.5 म्याग्निच्युडको रहेको थियो। सो भूकम्पका कारणले केही घरमा सामान्य क्षति भएको छ। चैत्र 20 गते दार्चुलामा 4 म्याग्निच्युडको भूकम्प गएको थियो। चैत्र 12 गते हुम्लामा केन्द्रबिन्दु बनाएर भूकम्पको धक्का गएको थियो। उता नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य घटाएको छ। आज राति 12 बजेदेखि लागू हुने गरी पेट्रोल, डिजेल र मट्टीतेलको मूल्य घटाएको छ। निगमका अनुसार पेट्रोल, डिजेल र मट्टीतेलको मूल्य प्रति लिटर 3 रुपियाँले घटेको जनाइएको छ। त्यस्तै सरकारले विद्यालय शिक्षा विधेयक छिटोभन्दा छिटो पारित गर्ने प्रतिबद्धता जनाएको छ। मन्त्री परिषदको मंगलबार बसेको बैठकले वार्ता र संवाद जारी राख्ने निर्णय गर्दै एसईको उत्तर पुस्तिका परीक्षण, नयाँ भर्ना अभियान र कक्षा 12 को परीक्षालाई ध्यान दिएर आन्दोलन अन्त्य गरी विद्यालय फर्कन शिक्षकहरूलाई गम्भीर आह्वान गरेको छ। तत्काल विद्यालय शिक्षा ऐन जारी हुनुपर्ने माग गर्दै आन्दोलनरत शिक्षक महासंघले सरकारको निर्णयबारे छलफल गर्ने भएको छ। मन्त्री परिषदको मंगलबार बसेको बैठकले विद्यालय शिक्षा विधेयक यथाशक्य पारित गर्ने समेत प्रयोजनका लागि संघीय संसदको अधिवेशन आह्वान गरी सरकारको तर्फबाट सो विधेयक पारित गर्न आवश्यक संयमन र सहजीकरण गर्ने निर्णय गरेसँगै महासंघले यसबारेमा छलफल गर्ने भएको जनाइएको छ। सरकारले संघीय संसदको बजेट अधिवेशन आह्वान गर्न राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको हो। मंगलबार बसेको मन्त्री परिषदको बैठकले यही वैशाख 12 गते शुक्रबार दिउँसो 1 बजे अधिवेशन आह्वान गर्न राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको शिक्षा मन्त्री विद्या भट्टराईले जानकारी दिइन। संघीय संसदमा विचाराधीन रहेको विद्यालय शिक्षा विधेयक यथाशक्य पारित गर्न समेत प्रयोजनका लागि समेत अधिवेशन आह्वान गर्न सिफारिस गरिएको उनको भनाइ छ। करिब एक दशक अघिबाट थालिएको बुटवलको चौरादेखि चिडियाखाना खोलासम्मको सडक अझै निर्माण हुन सम्पन्न हुन सकेको छैन। 2074 सालमा ठेक्का सम्झौता भए पनि त्यो 3 किलोमिटर सडक ठेकेदारले लापरवाही र अन्य कारणले ढिलाइ भएको भन्दै गत वर्ष नयाँ ठेकेदारसँग सम्झौता भएको थियो। त्यस्तै काङ्ग्रेस एमाले गठबन्धन 2084 सम्म जान्छ भन्ने भरोसा दिलाउन प्रधानमन्त्री केपी शर्मा ओलीले मंगलबार 26 चैत्र 15 महिनापछि काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई सत्ता हस्तान्तरण गर्ने र अहिले नै भरे नै सरकार ढल्छ भन्नेहरू थाकिसकेको दावी गरेका थिए। एमाले सिराको जिल्ला अधिवेशन उद्घाटन गर्ने क्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले यो भनाई माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डतर्फ लक्षित रहेको थियो। ओलीले दावी गरे जस्तै सम्भवतः सरकार छिट्टै ढल्छ भन्दा भन्दा प्रचण्ड पनि थाकिसकेका छन्। त्यसैले आइतबार 31 चैत्रमा गृह जिल्ला चितवनमा प्रचण्डले सरकार छिट्टै ढल्ने बरु भनेनन्, बरु अलिक फरक रूपमा सरकारको आयु छोटिँदै गएको दावी गरे। जनतामा जताततै असन्तुष्टि, आक्रोश, आवेग देखिएको छ, तर सरकार भने देखिएको समस्याप्रति संवेदनशील छैन। भरतपुर विमानस्थलमा ओर्लन साथ प्रचण्डले भनेका थिए, नयाँ वर्ष पक्कै केही न केही नयाँ निकास लिएर आउँछ। यससँगै शुक्रबार 29 चैत्रमा इमेज च्यानलको हटसिट कार्यक्रममा पत्रकार जगदीश खरेलसँग अन्तर्वार्तामा पनि प्रचण्डले यस्तै यस्तै संकेत गरेका थिए। अन्तर्वार्तामा उनले ओली सरकारको कारणले जनआक्रोश र असन्तुष्टि उत्कर्षमा पुगेको मात्र बताएनन्। काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई निशर्त प्रधानमन्त्रीमा प्रस्ताव गरे पनि प्रधानमन्त्री बने देउवालाई माओवादीले पूर्ण रूपमा सहयोग गर्ने वचन समेत दिए। सरकार परिवर्तनका लागि भित्रभित्री राजनीतिक खिचडी पाकिरहेको पनि हुन सक्छ वा नयाँ वर्षको सुरुवातसँगै पनि खिचडी पकाउने सुरसार थालिन सक्छ। सत्ताको खिचडी पाकोस् नपाकोस् सत्तामा जान देउवाले मन भने अब पाकिसकेको छ। त्यसो नहुँदो हो भने त सिरा पुगेको ओलीले म 15 महिनापछि देउवालाई प्रधानमन्त्री हस्तान्तरण गरिहाल्छु नि भनिरहनु पर्ने थिएन। ओली पो सत्तामा छन्, 15 महिना यसै बितेर जान्छ। देउवा बुढोलीमा छन्। बुढोले उन्मुख व्यक्तिका लागि 15 महिना सत्ता प्रतीक्षा निकै लामो अवधि हो। मञ्चमा सँगै रहेका बेला देउवा यदाकदा ओली आफूसँग जेलमा रहेको स्मरण गर्छन्। आफूहरूको चिनारी धेरै पुरानो रहेको बताउँछन्। ओलीको योग्यता क्षमताको प्रशंसा गर्छन्, तर बुझ्नुपर्ने कुरा के हो भने यस्तो प्रशंसाजन्य अभिव्यक्ति केही सत्ता गठबन्धनमा रहेको र प्रधानमन्त्री पदको प्रतीक्षा गरिरहेको व्यक्तिबाट आउने हुन्। 2073मा प्रचण्डले अकल्पनीय रूपमा सहज सत्ता हस्तान्तरण गरेपछि देउवाबाट प्रचण्डले राजनीतिको पगरी पाएका थिए। प्रचण्ड 2079को चुनावपछि देउवाकै प्रस्तावमा प्रधानमन्त्री बन्ने आशामा थिए। त्यो बेला प्रचण्ड पनि उसै गरी देउवाको प्रशंसा गर्थे। अर्थात् सत्ताको प्रतीक्षासँग प्रशंसाको सम्बन्ध घनिष्ठ रहने देखिएको छ।
त्यस्तै राष्ट्र बैंकको गभर्नर नियुक्त अतिरिक्त प्रहरी महानिरीक्षक एआईजी बडुवा सडकमा देखिएको विभिन्न समूहको आन्दोलन र सरकारको कार्यशैलीको विषयमा कांग्रेसका नेताहरूबाट टीका टिप्पणी हुन थालेपछि सत्ता गठबन्धनकै भविष्यमाथि संशय पैदा भएको छ। यसै विषयमा प्रधानमन्त्री केपी शर्मा ओली र कांग्रेस सभापति शेरबहादुर देउवाबीच मंगलबार बिहान लामो संवाद समेत भएको छ। सत्र दुई दलबीच असमझदारी देखिएकाले थप छलफल गर्न बुधबार संयन्त्रको बैठक बोलाइएको छ। एमाले सचिवालयले सोमबार बसेको बैठकले कांग्रेसबाट उठेको असन्तुष्टिलाई राजनीतिक संयन्त्रमा छलफल गर्ने निर्णय गरेको थियो। कांग्रेस नेता शेखर कोइराला, महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले सरकारको काम कारबाहीप्रति सार्वजनिक मञ्चमा आलोचना सुरु गरेका छन्। ओली नेतृत्वको सरकारलाई सुरुदेखि सघाउँदै आएको कांग्रेस महामन्त्री थापाले समेत आलोचना गरेपछि एमाले नेताहरू सशङ्कित बनेका छन्। एकातिर सरकारको आलोचना भइरहँदा अर्कोतिर नियुक्ति तथा भागबण्डमा पनि अलमल भइरहँदा गठबन्धनमा गडबड भए जस्तो देखिएको छ। एक मन्त्रीले भने ती मन्त्रीका अनुसार गभर्नर आफूले पाउनु पर्ने भन्दै कांग्रेस र एमाले दुवैले अडान राखिरहेका छन्। महाप्रसाद अधिकारीको पदावधि सकिएपछि गत चैत्र 24 देखि गभर्नर पद रिक्त छ। कानुन त गभर्नर पद सकिनु एक महिना अगावै नयाँ नियुक्ति गरिसक्नु पर्ने, तर दुई दलबीच सहमति जुट्न नसक्दा डेपुटी गभर्नर निलम ढुङ्गानालाई कायम मुकायमको जिम्मेवारी दिएको छ। गभर्नर सिफारिसका लागि अर्थमन्त्री विष्णुप्रसाद पौडेल संयोजकत्वमा गठित समितिको बैठक नै बस्न नसकेको अवस्था रहेको छ। दुई नेताबीच सहमति जुट्न नसक्दा नेपाल प्रहरीमा एआईजी बडुवा पनि रोकिएको ती मन्त्रीको भनाइ छ। पहिला एआईजीमा 6 दरबन्दी रिक्त छन्। 2052 सालमा प्रहरी सेवामा प्रवेश गरेका डीआईजीहरू चन्द्रकुशेर खापुङ र लालमणि आचार्य 2054मा निरीक्षकबाट पदबाट प्रहरीमा प्रवेश गरेका डीआईजीहरू दानबहादुर कार्की, मनोज केसी र राजन अधिकारी एआईजीमा प्रतिस्पर्धी रहेका छन्। उनीहरू गत वर्ष डीआईजीमा बढुवा भएका थिए। 2053मै राष्ट्रिय अनुसन्धान विभागका अधिकृत तहबाट प्रवेश गरेर नेपाल प्रहरीमा रूपान्तरण भएका डीआईजीहरू सिद्धिविक्रम शाह, हिमालय कुमार श्रेष्ठ, सुशील कुमार राठौर, उमा प्रसाद चतुर्वेदी र डम्बर बहादुर विक पनि एआईजीका लागि प्रतिस्पर्धामा रहेका छन्। दुई दलबीच असमझदारीको अर्को विषय शिक्षक आन्दोलन पनि रहेको छ। कांग्रेस निकट नेपाल शिक्षक संघ, एमाले निकट नेपाल शिक्षक राष्ट्रिय महासंगठन सहित 15 संघ संस्थाले विद्यालय शिक्षा ऐन जारी गर्नुपर्ने लगायतका माग राखेर सडक आन्दोलन गरिरहेका छन्। उनीहरूले माइतीघर बानेश्वर सडक खण्ड आन्दोलन गरेर 2 साता भएको छ। आन्दोलनको कारणले उपत्यका ट्राफिक व्यवस्थापनमा समेत समस्या भएको छ भन्ने अभियान कक्षा 12 को परीक्षा तयारी र एसईको उत्तर पुस्तिका परीक्षण प्रभावित भएको छ। प्रधानमन्त्री ओलीले कांग्रेस नेताहरूलाई तपाईहरू निकट संघलाई आन्दोलनबाट फर्काउन दबाब दिनुहोस्, एमाले निकट संघलाई म फकाउँछु भनेर प्रस्ताव गर्नुभएको छ। एमालेका एक नेताले भने, तर देउवाले यस विषयमा चासो दिनुभएको छैन। यही बीचमा कांग्रेस सभापति देउवा 7 वैशाखमा स्वास्थ्य उपचारका लागि बैंकक जाने कार्यक्रम तय भएको छ। देउवा निकट स्रोतका अनुसार आँखा र पेट जाँचका लागि उनी थाइल्यान्ड जान लागेका हुन्। त्यो बेला एक साताको लामो समय स्वास्थ्य उपचारका लागि देउवा बैंकक जाने कार्यतालिका तय भएपछि थप झस्का पसेको छ। एमालेका एक नेताले भने सहयोगीहरू पनि अनुसार दुई दुई वर्षमा फलोअपमा जाने तालिका अनुसार नै देउवा बैंकक जान लागेका हुन्। 2 वर्ष अगाडि पनि पेटको समस्याले बैंकक जानुभएको थियो। आँखाको उपचार पनि त्यही भएको हो। अहिले फलोअपका लागि जान लाग्नु भएको छ। देउवाका एक सहयोगीले भने रिपोर्ट आउन ढिलाइ हुने भएकाले अलि दिन बस्नुपर्ने भएको छ। भनाइप्रति एमाले विश्वस्त हुन सकेको छैन। गृहमन्त्री रमेश लेखक भने एमालेसँग कुनै खालको समझदारी नभएको दावी गरेका छन्। गभर्नर नियुक्ति, एआईजी बढुवा लगायतका सबै खालका विषय दुई दलबीचको समझदारी अनुसार अगाडि बढ्ने उनको भनाइ छ। हामी भाइब्रेन्ट प्रजातान्त्रिक अभ्यासमा छौँ। यसमा विभिन्न कोणबाट विभिन्न कुरा उठ्छ। यसलाई आधार बनाएर सरकार ढल्छ भन्ने होइन। समीकरण र सरकार अहिले कुनै प्रतिकूलता उत्पन्न भएको छैन, लेखकले भने। यसैबीच कांग्रेस महामन्त्री गगन थापाले मंगलबार राजधानीमा आयोजित एक कार्यक्रम सार्वजनिक कार्यक्रममा समेत सरकारको काम गर्ने शैलीको कटु आलोचना गरेका थिए। दुई मुख्य राजनीतिक दल मिलेर सरकार बनेपछि संविधानमा बदलाव ल्याउनेदेखि विकास निर्माणका कामलाई तीव्रता दिने अपेक्षा गरिएको थियो, तर सरकारको प्राथमिकता अन्यतिर गएको उनको भनाइ छ। हामीले के ठानेका थियौँ भने दुई पार्टी मिलेर सरकार बनिसकेपछि संविधानमा पनि केही न केही कुरा बदलाव ल्याउन तत्काल प्रारम्भ गर्छौँ। खास गरी सुशासनमा व्यापक सुधार गर्छौँ। म सरकारमा बसेर भूमिका लिन्न, तर यो सरकार सफल बनाउन, यो सरकारको परिणाम दिने सन्दर्भ व्यक्तिगत रूपमा काम गर्छु। व्यक्तिगत रूपमा जोखिम उठाउन, गाली खान तयार छु, किनभने अब काम गर्नुपर्छ, परिणाम दिनुपर्छ, जिम्मा पनि लिनुपर्छ भनेर गएको हुँ। तर त्यसअनुसार सरकार चल्न सकेन। उनले देशलाई कंकड तीव्र गतिको जहाजको आवश्यकता भएको बताउँदै गति चाहिएको बेलामा सरकारले ट्र्याक्टरको गतिमा हिँडिरहेको टिप्पणी समेत गरेका थिए। महामन्त्री थापाले सरकारको आलोचना गरिरहेको विषय प्रधानमन्त्री ओलीले कांग्रेस सभापति देउवासँग मंगलबार बालुवाटारमा उठाएका थिए। राजनीतिक संयन्त्रका रहेका नेताहरूबाट सरकारको सार्वजनिक गम्भीर आलोचना हुनु उचित नभएको ओलीको भनाइ थियो। केही समस्या छन् भने संयन्त्रमा बसेर समाधान गर्न सकिन्छ, ओलीको भनाइ उद्धृत गर्दै बालुवाटारका एक अधिकारीले भने, त्यसपछि काङ्ग्रेस सभापति देउवाले सरकारलाई समस्यामा राजनीतिक संयन्त्रको बैठक बसेर सुझाएका थिए। एमाले उपमहासचिव प्रदीप गेवालीले काङ्ग्रेसभित्रको असन्तुष्टि पार्टी महाधिवेशन लक्षित हुन सक्ने पनि दावी गरेका छन्। स्थानीय वायुको प्रभावका कारणले कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशको पहाडी भूभागमा एक दुई स्थानमा चट्याङसहित हल्का वर्षा भइराखेको छ। यस्तै कोशी, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशको पहाडी भूभागमा चट्याङसहित हल्का वर्षा र देशको उच्च पहाडी तथा हिमाली भूभागमा हल्का हिमपात पर्ने सम्भावना रहेको मौसम विभागले जनाएको छ। दिउँसो कोशी, मधेस, बागमती, गण्डकी प्रदेश लगायत देशको पहाडी भूभागमा आंशिकदेखि साधारणतया मौसम बदलिरहने सम्भावना रहेको जिक्र गरिएको छ। उता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भ्रष्टाचारी, बिचौलिया र दलालहरू मिलेर आफूहरूलाई सरकारबाट बाहिर जान बाध्य पारेको बताएका छन्। हुलाकी लोकमार्ग केन्द्रित जनतासँग माओवादी तराई मधेस जागरण अभियान अन्तर्गत नवलपुर कावासोतीमा आयोजित खबरदारी सभालाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले भ्रष्टाचार विरोधी अभियान, सामाजिक न्यायको अभियान र आर्थिक विकासको अभियान चलाउँदै गर्दा आफूहरूलाई संविधान मिचेर रातको अँध्यारोमा छलछाम र जालझेलको तरिकाले षड्यन्त्र गरेर संख्याको बलमा सरकारबाट बाहिर पुर्याउने काम गरेको बताएका हुन्। उनले भने, भ्रष्टाचार विरोधी सामाजिक न्याय र आर्थिक विकासको अभियान चलाउँदै गर्दा भ्रष्टाचारीहरू, बिचौलिया, दलालहरू मिलेर हामीलाई सरकारबाट बाहिर जान बाध्य पारियो। संविधान मिचेर रातको अँध्यारोमा छलछाम र जालझेलको तरिकाले षड्यन्त्र गरेर संख्याको बलमा सरकारबाट बाहिर पुर्याउने काम गरेका छन्। साथै उनले जनतासँग गहिरो सम्बन्ध बनाएर भ्रष्टाचारको विरुद्धमा फेरि लडाईँ लड्ने बताए। उनले सुशासन, सामाजिक न्यायको पक्षमा लड्ने उद्देश्यले माओवादी अगाडि बढेको पनि दावी गरेका छन्। काङ्ग्रेस र एमाले बीचको सहमति अनुसार केपी शर्मा ओली नेतृत्वको सरकारको आयु 2083 असारसम्म हो। गत वर्ष असारमा गठबन्धन बन्दा काङ्ग्रेस सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष ओलीबीच पहिलो 2 वर्ष ओली र त्यसपछि 1.5 वर्ष देउवा प्रधानमन्त्री हुने भनिएको थियो। सहमति अनुसार नै ओली प्रधानमन्त्री बन्ने सरकार बनेको 10 महिना नागिसकेको छ। तर मोड यस्तो आएको छ कि ओली सरकारको आयु देउवाको हातमा रहेको छ। आयु यस कारणले कि संसदको पहिलो दल काङ्ग्रेसलाई साथ दिने माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल कुरेर बसेका छन्। काङ्ग्रेस नेताहरूले सरकारको आलोचना गर्न साथ प्रचण्डले हल्ला चलाइहाल्छन्, सरकार ढल्ने। यसपटक अलि फरक दृश्य देखियो। फरक यस अर्थमा कि राजनीतिक संयन्त्रमा रहेको काङ्ग्रेस महामन्त्री गगन थापा र भावी प्रधानमन्त्री भनिएका देउवा नै सरकारको आलोचनामा उत्रिए। थापाले त सरकार ट्र्याक्टरको गतिमा रहेको बताइसकेका छन्। सरकारले अध्यादेश ल्याउँदा पनि थापाले बचाउ गरेका थिए, किनकि देउवासँगको सल्लाहमै सरकारले अध्यादेश ल्याएको थियो। तर पछिल्लो समय राष्ट्र बैंकको गभर्नरमा भागभन्डा नमिल्दा काङ्ग्रेस बिच्किएको हो। कतिसम्म भने काङ्ग्रेस त बरु सरकार छान्ने तर गभर्नर नछान्ने अवस्थामा रहेको छ। काङ्ग्रेसले गभर्नर नछाडी भए पनि मंगलबार ओली र देउवाबीच भेटवार्ता भएको छ। तर गभर्नर कसलाई बनाउने भन्नेमा समझदारी जुट्न सकेको छैन। प्रधानमन्त्री ओलीले कायम गभर्नर डाक्टर निलम ढुङ्गानालाई गभर्नर बनाउने बताइरहेको बेला काङ्ग्रेस सभापति देउवाले काङ्ग्रेसले भनेको व्यक्तिलाई गभर्नर बनाउनु पर्ने अडान राखेका छन्। विद्युत प्राधिकरणमा एमाले रोजेको व्यक्ति हितेन्द्र देव साक्यलाई नियुक्ति गरेको भन्दै गभर्नर काङ्ग्रेसको गभर्नरमा हानथाप गरिरहेको छ। गत चैत्र 24 गते महाप्रसाद अधिकारीको कार्यकाल सकिएपछि नेपाल राष्ट्र बैंक गभर्नर पद रिक्त रहेको छ। काङ्ग्रेसले मुख्य सचिव पूर्व मुख्य राजेन्द्र किशोर छेत्री, राष्ट्र बैंकका सञ्चालक रविन्द्र पाण्डे, राष्ट्र बैंकका पूर्व निर्देशक समेत रहेका नबिल बैंकका निवर्तमान सीईओ ज्ञानेन्द्र ढुङ्गाना र बहालवाला कार्यकारी निर्देशक डाक्टर गुणाकर भट्टको नाम अगाडि सारेको छ। त्यसका लागि 65 वर्ष उमेर कटेको व्यक्तिलाई गभर्नर बनाउन मापदण्ड नै संशोधन गरिएको थियो। तर सर्वोच्च अदालतले मंगलबार मात्रै मापदण्ड खारेज गरिदिएपछि ज्ञानेन्द्र ढुङ्गाना वा गुणाकर भट्ट बलियो दावेदार देखिएका छन्।